सोच बदल्नुहोस्, खुसी आफै मिल्छ। स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। हाई गाइस, म हुँ आरजे दीपक अनि तपाईँ हेर्दै हुनुहुन्छ लिसन मी 977। एउटा छोटो कहानी जसले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। एउटा स्कुलले एक दिन सबै विद्यार्थीहरूलाई जूमा घुमाउन लिएर गएको थियो। सबै विद्यार्थीहरू जू घुमेर एकदमै इन्जोय गरिरहेका थिए, तर एउटा 5 कक्षामा पढ्ने फुच्चेलाई भने जूमा एउटा प्रश्नले सताएको थियो। जू घुमिरहँदा मनमा आएको त्यो प्रश्न न त उसले साथीहरूलाई सोध्यो न त टिचरलाई नै। ऊ घर फर्केपछि आफ्नो बाबालाई सोध्यो, बाबा, जूमा सबै चराचुरुङ्गीहरूलाई पिन्जडामा थुनेर राखिएको थियो अनि ससाना जनावरहरूदेखि ठुल्ठुला जनावरहरूलाई पनि फलामको तारले घेरेको ठाउँमा कतै पनि भाग्न नसक्ने गरी राखिएको थियो, तर त्यति ठुलो हात्तीलाई भने एउटा सानो फलामको साङ्लोले मात्र बाँधेको थियो। यदि चाहनु भने त्यो साङ्लोलाई चुडाएर हात्ती भाग्न पनि सक्थ्यो, तर पनि हात्ती कहीँ भागिरहेको छैन, किन भनेर सोध्यो। अनि उसको बाबाले यसरी जवाब दिनुभयो, बाबु, त्यो हात्ती सानो छँदा त्यही सानो फलामको साङ्लोले बाँधेर राखिएको थियो। हात्ती सानो भएका कारण त्यति बेला त्यो साङ्लोलाई चाहेर पनि चुट्टाउन सक्दैन थियो। त्यति बेला उसको दिमागमा त्यो कुरा सेट भएको थियो कि अब उसले साङ्लो चुट्टाउन सक्दैन भनेर। हात्ती ठुलो हुँदै गयो, तर उसको दिमागमा भने सानो छँदा नै सेट भएको त्यो कुरा हट्न सकेन। उसलाई अहिले पनि त्यही लाग्छ कि उसले त्यो साङ्लोलाई चुट्टाउन सक्दैन, त्यसैले त्यो हात्ती साङ्लो चुट्टाएर भागिरहेको छैन। एउटा छोटो कहानीबाट हामीमा ठुलो मोटिभेसन मिल्नेछ साथीहरू। कथामा जस्तै हाम्रो समाजले या साथीभाइहरूले तपाईँमा पनि माइन्डसेट गरिदिएका हुन सक्छन् कि तिमीले त्यो काम गर्न सक्दैनौ भनेर, अनि तपाईँ त्यही कन्सेप्टलाई मानेर कुनै पनि आफूले गर्न सक्ने काम पनि गर्न चाहनु भएको छैन। यदि त्यसो हो भनेदेखि आजैबाट त्यो साङ्लोलाई तोड्नुहोस् र देखाउनुहोस् तपाईँ पनि त्यो काम गर्न सक्नुहुन्छ। यस्तै अरू धेरै मोटिभेसनल स्टोरीहरू हेर्नको लागि लिसन मी 977लाई सब्सक्राइब गर्नुहोला र अरू थुप्रै भिडियोहरू हेर्नुहोला। Thank you so much for watching. Bye bye.